बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यका सहित मध्य तथा पश्चिम क्षेत्रमा हल्कादेखि मध्यम वर्षा तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। बंगालको खाडीमा सक्रिय मोन्था चक्रवातका कारण मधेस र बागमती प्रदेशमा बिहिबारदेखि वर्षाको सम्भावना रहेको छ। पर्यावरण तथा मौसमविद उज्जवल उपाध्यायले बिहिबार साँझदेखि पर्सा, बारा, रौतहट, सर्लाही सहित बागमतीमा धेरै वर्षाको सम्भावना रहेको बताउनु भएको छ। गण्डकीमा समेत मध्यमदेखि भारी वर्षा हुनेछ। पर्सीदेखि सुनसरीसम्मको तराई क्षेत्र र ठ्याक्कै यसको उत्तरी क्षेत्रमा रहेका पहाडी र हिमाली क्षेत्रमा पनि भारी वर्षा र हिमपात हुने बताइएको छ।
बङ्गालको खाडीमा मोन्था नाम गरेको सामुद्रिक चक्रवात विकास भएको छ र त्यो चाहिँ बिस्तारै भारतको भूभागमा प्रवेश गरेको छ। विशाखापट्टनमको क्षेत्रमा आजको दिनमा अवस्थित छ र यो अबको 2 दिनमा नेपाल प्रवेश गर्ने देखिन्छ। अब यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू चाहिँ लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मधेस प्रदेशको क्षेत्रमा ठुलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रसम्म पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। र खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ।
मौसम प्रतिकूल हुँदा हवाई उडान पनि प्रभावित भएको छ। भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका दुवै उडान केही ढिला भएका छन्। अहिले अन्तर्राष्ट्रिय तर्फ उडान केही समयदेखि होल्डमा रहेका छन्। हिमाली क्षेत्रतर्फ लुक्लाको तेन्जिङ हिलारी, हुम्लाको सिमीकोट लगायत विमानस्थलमा उडान सामान्य प्रभावित भएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक अभ्यासको निरन्तरता सबै राजनीतिक दलको साझा जिम्मेवारी भएको बताउनु भएको छ। नेत्रविक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टी नेपाल दल दर्ताका लागि पुगेका प्रतिनिधिहरूसँगको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको वर्तमान राजनीतिक जटिलता समाधानका लागि आयोग आफ्नो संवैधानिक दायित्व पूरा गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। मुलुक विषम राजनीतिक सकसबाट गुज्रिरहेको उल्लेख गर्दै उहाँले आउँदो निर्वाचनमा प्रतिस्पर्धामा सहभागी नहुने दलहरू लक्ष्मण रेखाभन्दा बाहिर रहने पनि टिप्पणी गर्नुभयो।
हामीसँग अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनको लागि यो मुलुकको अहिलेको वर्तमान अलि कमजोर स्थिति, यदि यो बेलामा पनि प्रतिस्पर्धा गरेर मुलुकलाई संरक्षण गर्न सकिएन भने हामी चाहिँ लक्ष्मण रेखाबाट बाहिर रहन्छौँ। त्यसकारण हाम्रो दायित्व भनेकै मुलुकको संरक्षण गर्ने भनेर जुन पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनुभएको छ, यहाँहरूलाई म निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै।
नेत्रविक्रम चन्दको नेतृत्वमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। मंगलबार पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माको नेतृत्वमा आयोगको कार्यालय पुगेका नेताहरूले आयोगमा दल दर्ताको लागि निवेदन दिनुभएको हो। नेताहरूले पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल राख्न प्रस्ताव गर्नुभएको छ। नेपालको उन्नति र प्रगतिका साथै मुलुकमा रहेका सम्भावनाहरूलाई यथार्थमा बदल्न नेकपाले निर्वाचनमा सहभागी हुने कुराले विशेष स्थान राख्ने उहाँहरूको भनाइ छ।
निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईहरूलाई विश्वास पनि दिलाउन चाहन्छु।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा राजनीतिक दलका पार्टी कार्यालयहरू आन्दोलनकारीको मुख्य निशानामा परेका प्रमुख दलका कार्यालय लगभग सञ्चालनमा आएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले क्षतिग्रस्त पार्टी कार्यालयमा राजनीतिक दलहरूले सरसफाई गरेर आफ्ना नियमित कामहरू थालेका हुन्। राजनीतिक दलहरूले हाल भवन सुरक्षा तथा इन्जिनियरिङ मूल्याङ्कन, डिजिटल र प्रशासनिक डाटाको पुनर्संरचना, आकस्मिक रूपमा उपलब्ध स्रोतबाट कार्यालय सञ्चालन निरन्तर राख्ने, स्थायी पुनर्निर्माणका लागि योजना र स्रोत व्यवस्थापन कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको पार्टीहरूको भनाइ छ।
अब अहिले हामीले अस्थायी रूपमा यो टेन्ट हालेर हामी कार्यालयमा बसेका छौँ र हाम्रो नियमित कामहरू अब यहीँबाट सुरु गर्दैछौँ र केही कामहरू अब हाम्रो महाधिवेशन आउनको लागि करिब करिब 7 हप्ता मात्रै बाँकी छ। यो 7 हप्ताको लागि हामीले सङ्गठनमा धेरै कामहरू गर्न बाँकी रहन्छ, साङ्गठनिक कामहरू। त्यो कामको लागि पनि हामीले नियमित बस्ने व्यवस्थापन मिलाएका छौँ।
गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई यात्रामा काठमाडौँ उपत्यका बाहिर जान रोक लगाउनेदेखि पासपोर्ट रोक्कासम्म गर्ने निर्णय गैर कानुनी भएको जिकिर गर्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। अधिवक्ता प्रेमराज सिलवालले ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख हुतराज थापा, काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको राहदानी रोक्का र स्थान हद तोकेको विरुद्ध रिट अदालतमा पेश गरेका हुन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले सबै माओवादी धारासहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन अपिल गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जाल मार्फत उहाँले देशमा देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्न माओवादी धारा सहितका वामपन्थीहरूलाई एकताबद्ध हुन अपिल गर्नुभएको हो। देशभक्त, प्रगतिशील वामपन्थी शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङले नेपाली कंग्रेसले ओली नेतृत्वको सरकारमा गएर गल्ती गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजना भएको संसद पुनर्स्थापना कि निर्वाचन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यदि 23 गते कंग्रेसले समर्थन फिर्ता लिएको भए सबैभन्दा ठूलो दल कंग्रेसको नेतृत्वमा सरकार बन्ने परिस्थिति सृजना हुनेमा केपी ओलीको ब्ल्याकमेलिङमा परेर शेरबहादुर देउवाले प्रधानमन्त्री हुने मौका गुमाएको बताउनु भएको हो। नेता तामाङले अब माओवादी केन्द्रले निर्वाचनको विकल्प नदेखेको पनि बताउनुभयो। तर सरकारले चुनाव निष्पक्ष हुने, नागरिकहरूले स्वतन्त्र ढङ्गले निर्वाचनमा भाग लिन पाउने र निर्वाचन शान्तिपूर्ण हुने कुरा नागरिक समाज र राजनीतिक दललाई विश्वास दिलाउन सक्नुपर्ने उहाँको भनाइ छ।
प्रधानमन्त्री केपी ओली भएको ठाउँमा अहिले सुशीला कार्कीजी आउनु भएको छ। पुरानो मन्त्रीहरू केही के अरे पुरानो मन्त्रीहरू हटेका छन्, केही मन्त्रीहरू आउनु भएको छ। 84 सालमा गर्ने भनिएको आम निर्वाचनलाई 82 सालको फागुन 21 गते नै गर्ने भनिएको छ। त्योभन्दा तात्विक राजनीतिक हिसाबले तात्विक केही पनि परिवर्तन भएको छैन। अब चुनाव हुन्छ कि हुँदैन भन्ने हिसाबले कुराकानी गर्दाखेरि पहिलो कुरो के हो भने चुनावको निमित्त राजनीतिक दलहरूलाई र नागरिक समाजलाई विश्वस्त तुल्याउनुपर्छ। चुनाव निष्पक्ष हुन्छ, स्वतन्त्र ढङ्गले नागरिकहरूले निर्वाचनमा भाग लिन पाउँछन्।
जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीमा विकसित चक्रवात मोन्थाका कारण नेपालमा पनि ठूलो पानी पर्न सक्ने जनाएको छ। विभागले मंगलबार प्रेस विज्ञप्ति निकालेर मोन्थाको प्रभावले पर्सि बिहिबार दिउँसोदेखि शनिबार बिहानसम्म बागमती, मधेस र कोशी प्रदेशको मौसम प्रभावित हुने जानकारी गराएको हो। मोन्था आज राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेकोले उत्तरतर्फ सर्दै 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार बिहानसम्म नेपालमा प्रभाव पार्ने विभागको विज्ञप्तिमा उल्लेख छ। प्रणालीको प्रभावले मधेस र कोशीका धेरै तथा बागमतीका केही ठाउँमा मध्यम तथा मधेस र कोशी प्रदेशका एक दुई ठाउँमा अत्यधिक वर्षाको पनि सम्भावना रहेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घटेका घटनाहरूको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित 3 जना विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अदालतका उपरजिस्ट्रार निराजन पाण्डेले आयोगका अध्यक्ष कार्की सहित सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध परेको रिट दर्ता भएको हो। रिटको सुनवाईका लागि बुधबारका लागि पेशी तोकिएको छ। अधिवक्ता विपिन ढकालले आइतबार आयोगका अध्यक्ष कार्की सहित 3 जना विरुद्ध रिट दायर गरेका थिए। सो रिट सर्वोच्चले आज दर्ता गरेको हो। अधिवक्ता ढकालले रिटको अन्तिम टुङ्गो नलागेसम्म अध्यक्ष तथा सदस्यको रूपमा कुनै पनि कार्य नगर्न नगराउन अन्तरिम आदेशको माग गरेका छन्। जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै जेनजेड युनाइटेडका युवाहरूले काठमाडौँको बबरमहलमा प्रदर्शन गरेका छन्। जेनजी समूहलाई एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्न जेनजेड युनाइटेडको नामबाट मंगलबार बबरमहलमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी थिए। नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका उनीहरूले जेनजी समूहलाई एकताबद्ध गर्न सरोकारवाला सबैले सहयोग गर्नुपर्नेमा जोड दिँदै आएका छन्। नेपालको प्रशासकीय केन्द्र सिंहदरबारमा तिहार र छठ पर्वको लामो बिदापछि मंगलबारदेखि चहल पहल बढेको छ। पर्व मनाउन गाउँघर फर्किएका कर्मचारीहरू काममा फर्किएसँगै सार्वजनिक सेवा प्रवाह नियमित रूपमा सुरु भएको हो। सिंहदरबारका मुख्य सचिवालय, मन्त्रालयहरू र विभिन्न विभागहरूमा बिहानैदेखि कर्मचारीहरूको आवत जावत बढेको देखिन्छ। तिहार पर्वको भाइटिकादेखि छठ पर्वसम्म सरकारी कार्यालयहरूमा सार्वजनिक बिदा थियो। जेनजी युनाइटेडका युवाहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। विभिन्न समूहमा रहेका जेनजी युवाहरूलाई एकै ठाउँ ल्याउने वातावरण बनाउन माग गर्दै उहाँहरूले मंगलबार प्रधानमन्त्री कार्कीसँग छलफल गर्नुभएको हो। जेनजी युवा विभिन्न समूहमा रहँदा एकता बलियो हुन नसकेकोले सबैलाई एकताबद्ध गर्ने गरी पहल कदमी लिन आफूहरूले प्रधानमन्त्री समक्ष आग्रह गरेको जेनजी युनाइटेडका सदस्य सदीक्षा राईले जानकारी दिनुभयो। समान एजेन्डा बोकेका युवाहरू एकै ठाउँमा आउनुपर्ने उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीबाट सकारात्मक जवाफ आएको उल्लेख गर्नुभयो। जेनजी युवाहरू एकताबद्ध हुनुपर्ने भन्दै पछिल्लो समय जेनजी युनाइटेडका युवाहरूले विभिन्न कार्यक्रम समेत गर्दै आएका छन्।
र हाम्रो चाहिँ उहाँबाट चाहिँ एउटा पोजिटिभ रेस्पोन्स चाहिँ आएको छ र युनाइटेड हुनको लागि चाहिँ उहाँले पनि जस उहाँप्रति एउटा हामी आशावादी नै छौँ अझै पनि र जस पोजिटिभ रेस्पोन्स नै पाइरहेका छौँ। र जबसम्ममा हाम्रो यो पोजिटिभ फिडब्याक फेरि पोजिटिभ फिडब्याक उहाँबाट आउँदैन, आइसकेको छ तर पनि यसको सल्युसन पुरै चाहिँ अब अहिले नै चाहिँ डिसाइडेड भएको छैन। तर पनि अब जबसम्ममा माग पुरा हुँदैन तबसम्म हामी अझ आशावादी रहेका छौँ र रहने पनि छौँ। र यदि यो माग पुरा नभएको खण्डमा चाहिँ यदि अलिक हामीले चाहेको जस्तो एउटा रेस्पोन्स आएन भने र चाहेको जस्तो फिडब्याक आएन भने चाहिँ पछि गएर यसले फेरि अर्कै मोड लिने।
नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले भ्रष्टाचारको कुनै पनि मुद्दामा एमालेका नेताहरू जोडिएको भए छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले एमालेका नेताहरूमाथि लाग्ने गरेको आरोप गिरिबन्धुदेखि ओम्नीसम्म छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको हो। पोखरेलले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको कार्यादेश निर्वाचन मात्रै रहेको बताउनुभयो। तर सबैभन्दा बढी पपुलर मत पाएका केपी शर्मा ओलीलाई स्थान हद गरेर निष्पक्ष निर्वाचन हुन नसक्ने उहाँको भनाइ छ।
व्यावहारिक निर्वाचन जुन ढङ्गबाट स्वतन्त्र निष्पक्ष ढङ्गबाट हुन्छ भन्ने कुराको सुनिश्चितता कुनै पनि नेपाली ढुक्क भएर भन्न सक्छ, छ त्यो वातावरण भन्न सक्छ। त्यो वातावरण बन्छ भने नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी भएको हिसाबबाट हामी कुनै हिसाबबाट पनि भाग्दैनौँ निर्वाचनबाट। स्वतन्त्र निष्पक्ष निर्वाचन हुने सुनिश्चितताको अवस्थामा नेकपा एमाले निर्वाचनमा जान्छ र हिजो हाम्रो जो विरासत छ, पहिलो पार्टीको रूपमा हामी थियौँ, हामी अब पनि निर्णायक पार्टी भएर फर्कन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
डाक्टर गोपीलाल न्यौपानेको सभापतित्वमा नेपाल लिबरल पार्टी गठनको घोषणा गरिएको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै न्यौपानेले नेपाल लिबरल पार्टी गठनको घोषणा गर्नुभएको हो। आम नागरिकको व्यक्तिगत स्वतन्त्रता र आर्थिक सुधार गर्ने पार्टीको मुख्य लक्ष्य रहेको उहाँको दाबी छ।
आजदेखि लिबरल पार्टी आयो। अब यो पार्टीले गर्छ के? यो पार्टीले 70 वर्षदेखि रहेको मार्क्सवादी चिन्तनलाई हामी बदल्छौँ। 70 वर्षदेखि रहेको केनिसियन इकोनोमिक थटलाई, केनिसियन डेभलपमेन्ट मोडललाई हामी परिवर्तन गर्छौँ र यसलाई मोनिटरिजममा लिएर जान्छौँ।
सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अघि सारिएको छ। जेनजीद्वारा आह्वान जनआन्दोलन 2082 समन्वय सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुकलाई निकास दिन राजनीतिक दलहरू सहितको सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग गरेको हो। राष्ट्रिय सङ्कट समाधानका लागि राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधि सम्मिलित सो सरकार गठन हुनुपर्ने माग गर्नुपरेको समितिका प्रतिनिधि लेनिन विष्टले बताउनुभयो।
राष्ट्रिय सङ्कट समाधानका लागि छोटो अवधिको लागि निम्न प्रक्रियाद्वारा अन्तरिम सरकार गठन गरिनेछ। संयोजन समिति सबै राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति गठन। प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ।
मंगलबार बिहान सङ्गीत बम नामक युवकले रिपोर्टर्स क्लब नेपालमा अनौठो पत्रकार सम्मेलन गर्नुभएको छ। 10 सेकेन्डमा नै पत्रकार सम्मेलन गरेर उहाँले सांकेतिक विरोध गर्नुभएको हो। पत्रकार सम्मेलन गर्न लागेका बमले the game of Lucifer भन्दै सांकेतिक विरोध स्वरूप पत्रकार सम्मेलन गर्नुभएको हो। पत्रकार सम्मेलनमा उपस्थित भएर दुई औंला ठडियाए र बाँकी औंला खुम्च्याएर विरोध जनाउनुभयो। समाचार बनाउन उहाँले पत्रकारहरूलाई जिम्मा दिनुभयो। यसमा कुनै प्रतिक्रिया नदिई पत्रकार सम्मेलन त्यत्तिकै सकियो। गैर आवासीय नेपाली संघ एनआरएनएले ट्राफिक प्रहरी कन्ट्रोल रुम पुनर्निर्माण गरिदिएको छ। जेनजी आन्दोलनले ध्वस्त बनाएको सो कन्ट्रोल रुम पुनर्निर्माण गरी मंगलबार एक कार्यक्रमका बीच एनआरएनएका उपाध्यक्ष महेश कुमार श्रेष्ठले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई हस्तान्तरण गर्नुभएको हो। काठमाडौँको रामशाह पथमा रहेको so traffic control room Gen Z आन्दोलनको क्रममा तोडफोड र आगजनी गरिएको थियो। विपदमा परेका बेला मातृभूमिलाई सहयोग गर्नुपर्ने दायित्व अन्तर्गत सो कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिएको एनआरएनएका उपाध्यक्ष श्रेष्ठले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले सो रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिदिएकोमा गैर आवासीय नेपाली संघप्रति आभार व्यक्त गर्नुभयो। उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न भएको छ। सूर्यदेवलाई मंगलबार बिहानै अर्घ चढाएसँगै विधिपूर्वक रूपमा छठ पर्व सम्पन्न भएको हो। सोमबार रातभर घाटमै पूजापाठ गरी आज उदाउँदो सूर्यदेवलाई अर्घ दिएको हो। छठ हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि ऋषि पत्नी अनुसुयाले छठ व्रत गर्नुभएको थियो। फलस्वरूप उहाँले अटल सौभाग्य र पति प्रेम प्राप्त गर्नुभयो र त्यही बेलादेखि छठ गर्ने परम्पराको सुरुवात भएको धार्मिक विश्वास छ। धार्मिक आस्थाका साथसाथै सामाजिक सद्भावको रूपमा समेत विकसित छठ पर्व हिन्दू सँगसँगै मुस्लिमले पनि मनाउने गरेका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियानलाई तीव्र बनाउन बनाउनु भएको ऐतिहासिक नुवाकोट दरबार सात तले दरबारको पुनर्निर्माण कार्य अझै जारी छ। 2072 को विनाशकारी भूकम्पले आंशिक क्षति पुर्याएको यो सम्पदाको पुनर्स्थापनाका लागि नेपाल र चीन सरकारबीच भएको सम्झौतापछि चिनिया टोलीले आर्थिक वर्ष 2080-81 मा नै काम थालेको छ। भूकम्पपछि दरबारको मुख्य भवनका साथै रङ्गमहल, गरठघर, तलेजु भवानी मन्दिर, सेतोपाटी, लामपाटी र विष्णु मन्दिर जस्ता संरचनाहरू ध्वस्त भएकाले पुनर्निर्माण थालिएको हो। साताको दोस्रो कारोबार दिन शेयर बजार उच्च अङ्कले उकालो लागेको छ। अघिल्लो आइतबार सामान्य अङ्कले मात्र बढेको नेप्से यस मंगलबार भने उल्लेख्य वृद्धि गर्दै उच्च बिन्दुमा पुगेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार 62.29 अङ्कले उक्लिँदै 2571.34 बिन्दुमा पुगेको हो। आइतबार 2 अर्ब 66 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको बजारमा मंगलबार 314 कम्पनीका 92,43,000 कित्ता सेयर 47,094 पटकको कारोबार मार्फत 4 अर्ब 57 करोड 39 लाख रुपैयाँमा किनबेच भएको छ। बजारमा आज 236 कम्पनीको सेयर मूल्य बढेको छ। 12 कम्पनीको मूल्य घट्दा 2 कम्पनीको मूल्य स्थिर रहेको छ। हालसम्मकै उच्च बनेर रेकर्ड तोड्दै गइरहेको सुनको भाउ फेरि पछिल्ला दिनहरूमा ओह्रालो लाग्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ घटेसँगै नेपाली बजारमा पनि पछिल्लो 3 दिन यता सुनको मूल्यमा निरन्तर गिरावट देखिएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुन प्रति औंस 3975 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ। यसरी पछिल्लो दिनहरूमा ओह्रालो लागेको सुनको भाउ अझै घट्ने व्यवसायीहरूको आकलन रहेको छ। दशकौंदेखि चिडियाखानाको प्यारो बासिन्दा रहेकी पोथी हात्ती मोमोको 72औं जन्मदिन मनाउन भिड जम्मा भएको छ। जन्मदिनमा म्यानमारको याङ्गुन प्राणी उद्यान उत्सवमय वातावरणले जीवन्त बनेको थियो। मोमो 1961मा 7 वर्षको उमेरमा याङ्गुन प्राणी उद्यानमा पुगेकी थिइन्। उनी अहिले वृद्ध भए पनि चिडियाखानाका कर्मचारीहरूको हेरचाहका कारण उनी अझै पनि स्वस्थ जीवन बिताइरहेकी छिन्। हात्ती मोमोले आफ्नो नाम नाच्ने र प्रतिक्रिया दिने क्षमताले 50 वर्षभन्दा बढी समयदेखि चिडियाखानाका आगन्तुकहरूलाई मनोरञ्जन दिँदै आएकी छिन्। टोयोटा मोटर कर्पोरेसनले अप्रिलदेखि सेप्टेम्बर अवधिमा 52,67,216 सवारी साधन बिक्री गरेको छ, जुन एक वर्ष अघिको तुलनामा 4.7% बढी हो, जुन आर्थिक वर्षको पहिलो 6 महिनाको उच्च रेकर्ड हो। विश्वको सबैभन्दा ठूलो अटोमेकरले उत्तर अमेरिका र चीनमा हाइब्रिड सवारी साधनको माग बढेका कारण यो वृद्धि भएको बताइएको छ। हाइब्रिड सवारी साधनको माग बढेपछि संयुक्त राज्य अमेरिकामा बिक्री 11.3% बढेर 12,95,606 सवारी साधन पुगेको छ भने चीनमा टोयोटाको बिक्री 5.5% बढेर 9,14,342 एकाइ पुगेको छ। भारतको पूर्वी तटलाई लक्षित गर्दै अगाडि बढिरहेको शक्तिशाली चक्रवात मोन्थाका कारण अधिकारीले विद्यालय बन्द गरेका छन् र तटीय क्षेत्रमा रहेका हजारौं नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ। बंगालको खाडीमा विकसित भएको यो चक्रवात अहिले गम्भीर चक्रवाती आँधीमा परिणत भइसकेको छ र दक्षिणी आन्ध्र प्रदेशको बन्दरगाह सहर काकीनाडा नजिकै मंगलबार राति अवतरण हुने अनुमान गरिएको छ। आन्ध्र प्रदेशका 19 जिल्लामा अत्यधिक वर्षाको चेतावनी दिँदै रेड अलर्ट जारी गरिएको छ भने छिमेकी तमिलनाडु, तेलङ्गाना, केरला र कर्नाटकमा पनि मध्यमदेखि भारी वर्षाको सम्भावना छ। कर्णाली याक्स स्पोर्ट्स प्रालीले एसियन पेन्ट्सलाई सहप्रायोजकको रूपमा भित्र्याएको छ। मंगलबार काठमाडौँको याक एन्ड यति होटेलमा कर्णाली याक्सका निर्देशक गृहेन्द्र घिमिरे र एसियन पेन्ट्सकी मार्केटिङ सहायक प्रबन्धक आस्था सत्यालले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यो सम्झौता दोस्रो नेपाल प्रिमियर लिग एनपिएलका लागि हो। निर्देशक घिमिरेले पेन्ट्ससँग जोडिँदा खुसी लागेको बताउँदै दोस्रो संस्करणका लागि तयार रहेको बताउनुभयो। यसअघि कर्णाली याक्सले हस्पिटालिटी पार्टनरमा काठमाडौँको होटेल याक एन्ड यति, नेबीको र प्लम्बर पाइपसँग सम्झौता गरेको छ। नेपाल सितोरियो कराते संघले मलेसियामा सम्पन्न WKF karate series 1मा पदक विजेता एरिका गुरुङलाई सम्मान गरेको छ। त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्चमा मंगलबार सितोरियो संघले पत्रकार सम्मेलन मार्फत अन्तर्राष्ट्रिय पदक विजेता एरिकालाई नगद सहित सम्मान गरेको हो। नेपाली कराते महासंघका अध्यक्ष युवराज लामा, महासंघका उपाध्यक्ष द्वय देव लामा र महेन्द्र सिंह र महासंघका महासचिव दावा लामाले एरिकालाई नगद 1 लाख र उनका प्रशिक्षक कुशल श्रेष्ठलाई 50,000 नगदसहित सम्मान गरेको हो।
नेपालले सेन्ट्रल एसिया भलिबल संघ काभा कप पुरुष भलिबल प्रतियोगितामा पाँचौं स्थान हासिल गरेको छ। मंगलबार ढाका स्थित शहीद सुहवर्ती इन्डोर रङ्गशालामा मंगलबार पाँचौं स्थानको लागि भएको प्लेअफ खेलमा नेपालले माल्दिभ्सलाई 3-1 को सेटमा पराजित गर्यो। नेपालले सुरुवाती दुई सेट 29-27, 25-20ले आफ्नो पक्षमा पारेको थियो। निकै प्रतिस्पर्धात्मक तेस्रो सेट भने नेपालले 35-37ले गुमायो। सुरुवातदेखि नै हाबी बनेको चौथो सेटमा नेपाल 25-19ले विजयी भयो। प्रतियोगितामा नेपालले माल्दिभ्सलाई दोस्रो पटक हराएको हो। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले सन् 2026 को फिफा विश्वकप खेल्ने चाहना व्यक्त गरेका छन्। आउँदो साल उनी 39 वर्षमा टेक्दैछन्। मेस्सीको उमेर र फिटनेसका बारेमा प्रश्न गरिरहँदा उनले अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्वकपमा अर्जेन्टिनाको प्रतिनिधित्व गर्ने चाहना व्यक्त गरेका हुन्। सन् 2022मा अर्जेन्टिनाले मेस्सीकै कप्तानीमा फिफा विश्वकपको उपाधि जितेको थियो। कतारमा आयोजित उक्त प्रतियोगितामा मेस्सीले गोल्डेन बल समेत जितेका थिए। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।